सब्सक्राइब गर्नु सिएन वर्ल्ड च्यानललाई अनि नयाँ भिडियो जानकारीको लागि बेल आइकनलाई क्लिक गर्नुहोला।
I'm going to Kathmandu. काठ्मान्डौ जाँदैछु। काठ्मान्डौ गएपछि बाटोमा see you. Sorry. अनि आज मम्मी, म, नानी अनि मेरो साथी कमला काठ्मान्डौ हिँडेको। हामी जिपमा जाने। मम्मी र नानी चाहिँ गाडीमा चढिसक्यो, मैले चाहिँ यहाँ साथीलाई कुरिरहेको छु।
ल अब हामी हिँडेको बागेश्वर रामेछाप हुँदै। अनि अहिले एसियाको सेकेन्ड लामो पुल यहाँ बन्दैछ। कालिका माईले सबैको रक्षा गरून्, सबैको। यो हो मालडुङ्गाको बस्ती। हामी चाहिँ अहिले छमर्के आइपुग्यौँ। अनि छमर्के हुँदै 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 हामी कुस्माबाट लागेर अहिले चाहिँ आजको मौसम चाहिँ एकदम राम्रो छ, सफा, त्यस्तो धुवाँ धुलोहरू के पनि छैन। तर बाटोहरू चाहिँ त्यस्तै हो, अब खराब छ। अनि नेपालको बाटो कहिल्यै बनेर सक्ने भएन, जहिले हेऱ्यो उस्तै उस्तै, जहिले हिँड्न पर्यो धुवाँ धुलोको सामना गर्नुपर्छ कुनै ठाउँमा गएर। त्यस्तै यो पाथिचौरमा पनि यस्तै नै भइरहेछ यहाँ। अनि यो छ हेम्जामा गएर झन् बाटो फराकिलो गराउन लागेको रहेछ, एकदमै फराकिलो त बनाउन लागेको, हिँड्ने बाटोमा चाहिँ जताततै धुवाँ धुलो हिलो, अब बर्खामा झन् कस्तो हुने हो। तर आज चाहिँ मौसम रमाइलो गरेको छ। अनि यो चाहिँ पोखरा, मलाई चाहिँ मनपर्ने ठाउँ भनेको नेपालको पोखरा हो, एकदम मनपर्छ यो बाग्लुङ बस पार्क पोखराको। अनि मैले पोखरादेखि यता म कहिल्यै त्यस्तो ट्राभल गरेको छैन, यो चाहिँ सेकेन्ड टाइम हो मेरो काठ्मान्डौको भिजिट भनेको है। त्यही भएर मलाई राम्रोसँग थाहा भएन लोकेसनहरू के हो कस्तो हो, अनि त्यही भएर मैले लोकेसन दिएको छैन, ठाउँको नाम भनेको छैन। अनि बाटोमा यस्तो झलुङ्गे पुल पनि गराएको रहेछ, मजाको रोडदेखि उताको देखिरहेछ।
हामी चाहिँ यहाँ चिया खान झरेको है।
अब हामी काठ्मान्डौ आइपुग्यौँ। आज पोखरादेखि काठ्माडौँसम्मको पुरै भ्युजहरू मैले देखाउन पाइनँ। अब आउने दिनहरूमा काठ्माडौँको अरू ठाउँहरूको भ्लगहरू पनि सेयर गर्ने प्रयास गर्नेछु। अनि हजुरहरूको साथ अनि सपोर्ट मलाई दिइराख्नुहोला। अहिलेको लागि यति नै। अनि मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। यति भन्दै आज यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।